के अरे खासै रक्सी खाने मान्छे छैन क्या, हाड बुढाले खान्न।
गाउँ
लागिरहेको
छ्याउ, म त के बोल्दिनँ बरु।
यस्तो भएको छ, बेहालात भयो भनेर बसिरहेको छ। घाम लागेर कस्तो राम्रो देखिरहेको छ नि यहाँको भ्युजहरू चाहिँ। घाम लागेपछि त कति सफा देखिएको। त्यता चाहिँ पाल्पा, बुटवल, कालीकोट, भन्छन्द्रे। घाम लागिरहेछ।
तिनीहरूले हेर त, तिम्रो ल किन निकालेस् त्यो सबै?
भान्सेलाई पनि देखाएको नि, भान्से छ। हामी चाहिँ मकै केलाएर बसिराखेको है। बाबु, बच्चा बच्चीहरू पनि छ हाम्रो घरमा त है मसिनो। त्यो मकै फाल्नुहुन्न है, पागर्छ अहिले बुढी आमाले। मकै केलाउनु बाँकी छ
ओभर गर्ने हो।
हाम्रो चाहिँ। हुन्छ नि अहिले आएर ढङ्ग र ढङ्गको
मैले त्यसै जानु सक्दैन।
कति तातो नि, चिसो पानीमा डुबेर
कति पानी फाल्यो।
मोबाइल झार्ला।
रक्सी दुई बोतल।
अलिक पानी पार्नु पर्ने रहेछ, आगो पुगेन क्या। तपाईँहरूले सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ यहाँ बारीमा आएको छु कोद काट्नलाई। यहाँ कहाँको मान्छे कहाँ आइपुग्यो भनेर यहाँ चिन्ता छ मान्छेलाई। यो जिन्दगीले मलाई कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो भनेर चाहिँ भन्छ।
केटा के भएको?
एउटा माथि चढेर तिमी के टिपेको तिमीहरूले? म भ्लग बनाउँदैछु है।
खाने
पाकेको रहेछ। यो चाहिँ मेरो भतिज है, भतिज। यो दुइटै मेरो भतिज हो, एउटा ठुलो एउटा सानो। अनि म चाहिँ ए तल भएको
कुन चाहिँ बढी छोरा नभए
भतिज भन्नु र छोरा भन्नु एउटै हो नि। यस्तो भएको छ, अलिअलि घाम पनि लागेको छ है। यहाँ बिउ काटिरहेको छ, यस्तो बिउ काट्ने भनेर चाहिँ। त्यसो नगर न छोरा, चप्पल फ्याँक्यो है, चप्पल माथि फालिदेऊ है। बिउ काट्नु भनेर आएको भनेछ मलाई, यो जिन्दगीले कहाँ पुऱ्यायो भनेर चाहिँ
ओइ, चप्पलले त भ्वाक लागेको नमार
टेन्सन गरिरहेछ। यो जिन्दगीमा नसोचेको ठाउँमा आइपुगेँ म त भनेर भन्छ। खै के गर्नुपर्ने, म त्यो राख्नु। कस्तो लागिरहेछ बिउ काटेर?
भन्थ्यो।
तिमी चाहिँ के लिन आएको? त्यसो नगर न, धुनुपर्छ है बाबु, त्यस्तै खानुहुन्न है।
मलाई बिउ काट्नु कस्तो लाग्यो?
खै त पानी
उतलतिर छ बोरा, के अरे बोतलमा, के अरे त्यो
यति खाने।
यसले माटै खानु लड्छ है, तल जानुहुन्न है, यसले जाने छैन होला नि त, त्यही भएर। कहाँ आइपुगेको अरे, कुन ठाउँमा आइपुगेको अरे? अनि यो ठाउँमा आएर काम गर्दाखेरि कस्तो लागिरहेछ,
कस्तो अनुभव लागिरहेको छ? जनता जान्न चाहन्छ अनुभव।
कस्तो अनुभव भइरहेछ?
अनुभव पाउनु भने यहाँ मान्छे तर्सेर भाग्छ होला है। अहिले नभनौँ।
भन्दैन एकछिन।
म्यागी टिप्नु जान्छ है।
हामी चाहिँ अस्ति यहाँ यतापट्टि आली काट्यौँ, आली काटेको ठाउँमा एउटा देखिँदैन, मकै भाँचेर।
अहिले यहाँ
अनि अहिले चाहिँ हामी यहाँ जनताहरू पनि छौँ,
नभएको खा। ल।
जनताहरू पनि छ। हामी चाहिँ गाउँमा आएको छौँ कोदो रोप्नलाई, भनेपछि छ्याङ खानु पर्यो। के लैछ त्यो? अब त्यो नधोई खानुहुन्न ल। यता हेरिदिउँ न, हेलो गाइज भनिदेऊ न,
खनि भवन।
खन्यु हो भनिदेऊ न। ए यता हेरिदेऊ न, यहाँ यता हेर्नु न, यता I love you गरौँ त छोरा र मैले। I love you.
अनि गाउँ बसेर कतिको रमाइलो लागेको छ तँलाई? म बिहे गरेर आएको गाउँ कस्तो लाग्यो? कस्तो लाग्यो कि राम्रो ठाउँमा पुगेछ अथवा कामै नलाग्ने ठाउँमा पुगेछ भनेर कस्तो लागिरहेछ क्या? सोध्नु पर्यो नि त।
ठिकै ठाउँमा भन्दा
ठिकै ठाउँमा
कस्तो के भन्नु, कामै भन्नु कामै नलाग्ने पनि, तर
मन पऱ्यो कि परेन? त्यसो नगर न छोरी, त्यसो गर्नुहुन्न नि।
राम्रै छ।
हो, ए त्यस्तो छ है हाम्रो चाहिँ ठाउँ। यता मकैबारी छ। अनि त्यस पछाडि चाहिँ आज चाहिँ बिउ काट्ने, आज भोलि चाहिँ बिउ काटेर चाहिँ
पछि टाप रोपिदिन्छ क्या,
मङ्गलबार चाहिँ कोदो रोप्नु छ। अनि कोदो रोपे पछाडि चाहिँ म झर्छु। हुन त तल बसेर नि काम छैन,
यही फसिरहेको नि त। नटेक्नु बाबु,
बच्चाहरू आत्तिएको छ, त्यही भएर झर्नुपर्ने हुन्छ। यहाँ गाउँमा कोही थिएन, सासु आमा मात्रै छ, त्यही भएर चाहिँ काम गर्नु भनेर झरेको, काम गर्नु भनेर आएको म।
आत्ति सबेर आइज, यहाँ आइज न, यहाँ आइज, शनिबार आइज, ए शनिबार आइज न, शनिबार आइज।
मकै भाँचे, ढोड फाले। आज चाहिँ कोदो रोप्नुलाई, कोदो पर्सिको दिन रोप्नु पर्यो भनेर चाहिँ बिउ काट्नु आएको म।
कोसँग आएको अहिले त भन्दा? त कोसँग आएको? कसले ल्यायो तँलाई यहाँ बोकेर? कसले ल्यायो बोकेर तँलाई?
बिउ पनि काट्दैछु। काम नगरेको धेरै साल भयो। यो गएको साल र गएको सालभन्दा अरू पहिलाको साल चाहिँ बुढो र म भएर बिउ काटेको थियो।
कालो दिदीले? कालो खुट्टा कस्तो झर्नु तर? खुट्टा कस्तो झर्नु भएको थियो?
घाम पनि लागेको छ साथीहरू, खत्रै घाम लागेको छ।
दिदी को भन्नु?
कहिले घाम लागेको छ, कहिले घाम लागेको छैन।
दिदी को
त्यही भएर अब यस्तै छ हो।
दिदी
आज नेटको उसले गर्दाखेरि भिडियो अपलोड गर्न नि पाएको छैन, मैले पाएको छैन। त्यही भएर बिउ काट्नु
उहाँ जा, उहाँ खैमा भएको ठाउँमा
भनेर आएको। यही हो बिउ काटेको, बिउ काट्न आएको कि बस्न आएको?
बस्न आएको यहाँ। यसो घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यो भएर यहाँ आएर बसेको।
यस्तो ए चप्पल यता परेछ। यस्तै हो साथीहरू, तपाईँ त्यसो नगर न बाउ।
ए अब कुटाइ भेटिन्छ है।
हाम्रोतिर चाहिँ कोदो रोप्नु चलिरहेछ, त्यसो नगर है। कोदो रोप्नु चलिरहेछ, तपाईँहरूकोतिर नि कोदो रोप्नु हुन्न हान्नुलाई, त्यो नसिका न, झन् त्यहाँ हान्छ अहिले पसिनाको जिउमा खत्तम पार्छ।
त्यो मामुला जिउमा माटोको
त्यस्तै हो हाम्रो चाहिँ ठाउँ यता छ। त्यता चाहिँ त्यो कुहिरो लागेकोतिर चाहिँ बुटवाल, कालीकोट, खोइ के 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 भन्ने ठाउँहरू।
मेरा मुठी
अनि त हाम्रो चाहिँ यता माथि छ गाउँ चाहिँ, अहिले रुखहरूले देख्दैन, रुखै रुख छ, घाँसको रुखहरू। यहाँ तलतिर बारीहरू छ,
यहाँबाट त कहाँ देख्नु
यहाँबाट देखिँदैन अहिले। ल त उताबाट सम्म
उता ठाउँमा विचित्रै देखिरहेको छ नि अनुहार त।
खतरा।
बुढी मान्छे हो,
ए त्यो पो घाम पो लागेको त,
के गर्नु
जाडो
जिन्दगी झिरिप
झिर्प नै भएको त।
झिरिप नै झारम झिरिम भइसकेको छ।
सपना पनि नआइपुगेको ठाउँमा आएर बसेछु भन्छ मलाई। अनि भाग्यमानी रहेछस् भनेको नि अब मान्छेहरू क्यामेरा चाहिँ कहाँ देखाएको?
कहाँ कहाँ देखिन्छ देखिँदैन त हौ।
अनि भाग्यमानी रहेछस् भनेर भनेको, बिउ काटेर बसेको मान्छे। यस्तै हो। हजुर हजुर, आइसक्रिम
अस्सीमा उयो भनेको
दाइ भन न, बोलाउ न दादा भन न, कता हो हजुर भन न। खोइ त पापु नखाने, गाउँतिर त यो खनी हुन्छ नि त पापु त। आफूतिर नि घुमाउ न यार, बोल्दै पो गर्नुपर्छ हौ। म क्यामराम्यान चाहिँ पुरा नबोल्ने, अहिले स्यास भइसकिसक्यो। बिउ दुई मुठा काटेको छैन र एक मुठा ए आधी मुठा काटेको छ।
एक मुठा चाहिँ काटेर नि फेरि अब यो दुई मुठा भइसक्यो, पेलेर
मैले घरै बस है नआऊ भन। मकैहरू थन्क्यायो,
दुई उयस
मकैहरू
थन्कायो।
अहिले पानी पर्दा भिज्छ नि।
मकै थन्काउनु, कोदो रोप्नु ए हो, गाह्रो छ हौ म त, मैले जति गाह्रो कसैलाई छैन होला।
काम गर्नु पो आइपुगेछु त होइन। यता आऊ है बाबु, कहाँ हिँडेको? सर्प आउँछ है, के त जानुहुन्न नि कालो। यस्तै छ साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ गाउँले जीवन यस्तै हो होइन, कहिलेकाहीँ अब नेट छैन के छैन, त्यही भएर भिडियोहरू पनि बनाउनु पाएको छैन। अब यता आएपछि बच्चालाई नौलो ठाउँमा भएको छ,
छिटो छिटो बोल न।
नौलो ठाउँ भएको छ, त्यही भएर बच्चाले मोबाइल हेर्दा केही भिडियो बनाउनु पाएको छैन। पाए पनि कहिले के अरे चार्ज हुँदैन मोबाइलमा, अनि अपलोड गर्न पनि पाएको छैन।
अब एकचोटि भिड झरेर अपलोड।
माया गरिदिनु होला मलाई पनि, मेरो भिडियोलाई पनि। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। म त कस्तो कालो अहिले त पुरै बुढी मान्छे
अहिले बोक्ने मात्रै मैले चाहिँ मेरो त हात गल्यो त।
कालो
बाबु यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
आइहाले भएछ। यस्तो छ है घाम चाहिँ आमा।
भयो जिन्दगी।
सासु आमा चाहिँ यता पर बारीमा घाँस काट्दै हुनुहुन्छ। अहिले जाँदाखेरि घाँस लिएर जाने भनेर मेरो छोरा यता शीतलमा बस्छन्, यहाँ माथि जाऊ बाबु, शीतल माथिल्लो घरमा।
म त मरेँ है घामले।
अनि यस्तो छ हाम्रो चाहिँ जिन्दगी चाहिँ त्यही हो साथीहरू। आजलाई भिडियो यति नै। यो मोबाइल चाहिँ घाममा चाहिँ लास्टै तातिने रहेछ क्या, त्यही भएर चाहिँ अहिले भरे चाहिँ काटिसकेपछि चाहिँ यो त आजै काटेर त सकिँदैन, यति धेरै छ। अनि भोलि आज बिहान आएर काट्छु भनेर सोचिरहेको थिएँ, बिहान पनि बिहानभरि पानी परेर आउनु पाएन, त्यही भएर लड्छ लड्छ आउनु पाएन। अब आज कति काट्छु अनि भोलि आएर भोलि काट्ने, त्यसपछिको दिन रोप्ने, अर्को दिन घर झर्ने।
के पनि होइन, म ठुलो हो भन्थ्यो पूर्ण
हामी त कहाँको मान्छे कहाँ आइपुगेँ, मलाई यो के हो टेन्सन भन्छ। यस्तै छ साथीहरू, हाम्रो गाउँ पनि देखाउने छु भोलि पर्सि अर्को भिडियोमा है।
नमिटुले दाजुलाई। यहाँ बस ल,
ल साथीहरू यति नै आजलाई, फेरि अर्को भिडियोमा भेटौँला।
के खोलेर आइज।
मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है, कसैले पनि भन्दैन, कसैले गरिदिँदैन। ओके।